नमस्ते, म मजिना राजोपाध्याय, तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 11 फिजिक्सको क्वान्टिटी अफ हिट इनर्जीमा रहेको determination of specific heat capacity of solid by method of मिक्सचरको बारेमा अध्ययन गर्न गइरहेका छौँ। अब हामी कक्षातिर लागौँ।
आजको कक्षामा हामी क्वान्टिटी अफ हिट इनर्जीको बारेमा हेर्छौँ र यसमा हामी determination of specific heat capacity of solid by method of मिक्सचरको बारेमा हेर्दैछौँ। Specific heat capacity of solid by method of mixture को लागि यो रेनल्ड्स एपरेटस यस्तो रहेको छ। यसमा स्टिम च्याम्बर छ जसमा हामीले यो अननोन सलिड जुन छ यसलाई हिट गर्नको लागि, यसलाई तताउनको लागि स्टिम च्याम्बर चाहिँ हामीले प्रयोग गर्छौँ। र अर्को भनेको क्यालोरीमिटर हो जुन चाहिँ इन्क्लोज सिस्टम, यो वुडन बक्समा चाहिँ यो क्यालोरीमिटर चाहिँ राखिएको हुन्छ। सबैभन्दा पहिले हामीले यो जुन मेटालिक बल छ, यो मेटालिक बल जसको स्पेसिफिक हिट क्यापेसिटी क्यालकुलेट डिटरमाइन गर्नु पर्नेछ त्यसलाई चाहिँ स्टिम च्याम्बरमा राख्छौँ र स्टिम च्याम्बरमा थर्मोमिटर T1 पनि राखिदिन्छौँ, सो that त्यो थर्मोमिटरले यो मेटालिक बलको चाहिँ टेम्परेचर दिनको लागि चाहिँ त्यसमा थर्मोमिटर राखिएको हुन्छ। त्यसको साथसाथै हामीले के गर्छौँ भन्दाखेरि यो जुन इन्क्लोज सिस्टम छ त्यसमा क्यालोरीमिटर एउटा लिन्छौँ र क्यालोरीमिटर विथ the stirrer त्यसको वेट नाप्छौँ, त्यसको मास कति हुन्छ त्यो नाप्छौँ र मास नापिसके पछाडि त्यसमा पार्सियली पानी राख्छौँ र पार्सियली पानी राखेको क्यालोरीमिटर विथ the स्टिररको फेरि हामी मास नाप्छौँ र नापिसके पछाडि यो जुन लिड छ यो लिडलाई खोलेर यो क्यालोरीमिटरलाई यो वुडन बक्स जुन छ, यो वुड इन्क्लोज सिस्टम जुन छ यो वुडले बनेको इन्क्लोज सिस्टम वुडन बक्सभित्र चाहिँ राखिदिन्छौँ र त्यो बेलामा राखिसके पछाडि यो थर्मोमिटर T2 ले चाहिँ त्यो जुन कन्टेन्स छ यो क्यालोरीमिटर विथ the water को टेम्परेचर कति छ त भन्ने टेम्परेचर चाहिँ दिएको हुन्छ। त्यस पछाडि हामीले के गर्छौँ भन्दाखेरि यो जुन स्टिम च्याम्बर छ यो स्टिम च्याम्बरमा यो थर्मोमिटर T1 ले पनि मेटालिक बलको टेम्परेचर दिन्छ र एउटा सर्टेन पोइन्टमा चाहिँ यो कन्स्टेन्ट टेम्परेचर चाहिँ देखाउँछ र त्यो कन्स्टेन्ट अथवा स्टेडी टेम्परेचर देखाइसके पछाडि यो मेटालिक बललाई चाहिँ निकालेर फेरि यो मेटालिक बललाई चाहिँ केमा राखिदिन्छौँ त भन्दाखेरि यो जुन क्यालोरीमिटरभित्र राखिदिन्छौँ र यो स्टिररले मजाले चलाउँछौँ र क्यालोरीमिटरभित्र राखिसके पछाडि के हुन्छ भन्दाखेरि यो मेटालिक बलले हिट लस गर्छ केलाई त वाटरलाई र क्यालोरीमिटरलाई, र क्यालोरीमिटर र वाटरले चाहिँ हिट गेन गर्छ र तबसम्म चाहिँ हिट लस र हिट गेन हुन्छ जबसम्म यो जुन metal ball calorimeter with the वाटरको चाहिँ टेम्परेचर, फाइनल टेम्परेचर जुन T2 ले देखाउँछ त्यो कन्स्ट्यान्ट टेम्परेचर या त फाइनल टेम्परेचर कन्स्ट्यान्ट नदेखाएसम्म त्यो थर्मोमिटरमा रिडिङ देखाइरहेको छ या त्यहाँ हिट एक्सचेन्ज भइरहेको छ र फाइनल टेम्परेचर देखाइसके पछाडि जुन कन्स्टेन्ट टेम्परेचर देखाइसके पछाडि त्यो फाइनल टेम्परेचर हामीले नोट डाउन चाहिँ गर्छौँ। अब यसको लागि स्पेसिफिक हिट क्यालकुलेट गर्नको लागि specific heat capacity of the substance of that ball calculate गर्नको लागि चाहिँ मास अफ सलिड, सपोज कि हामीले मास अफ सलिड चाहिँ एम मास पायौँ, त्यस पछाडि specific heat capacity of solid चाहिँ एस छ, एस, त्यसै गरी mass of calorimeter with stirrer चाहिँ सपोज कि त्यो मास चाहिँ एमसी छ र त्यसै गरी specific heat capacity of calorimeter with stirrer SC, calorimeter with stirrer SC छ र मास अफ वाटर हामीले लिएको जुन वाटर छ मास अफ वाटर चाहिँ suppose mass of water MW र specific heat capacity of water SW छ। त्यसै गरी constant temperature of hot solid जुन छ त्यो सपोज कि constant temperature theta 1 degree Celsius छ र initial temperature of calorimeter with content चाहिँ थीटा 2 डिग्री सेल्सियस छ। त्यसै गरी final common temperature of mixture, final common temperature of mixture चाहिँ थीटा डिग्री सेल्सियस छ भए from principle of calorimetry heat lost by the substance, heat lost by hot body is equals to heat gained by calorimeter with contents.
Heat lost by hot body भनेको चाहिँ हट बडीको मास कति छ त? एम छ, स्पेसिफिक हिट क्यापेसिटी एस छ र यसको चेन्ज इन टेम्परेचर कति भयो त? Theta 1 temperature of the hot body भयो, त्यसले हिट लस गर्यो, कतिसम्म पुग्यो? थिटासम्म पुग्यो। त्यसै गरी heat gain by the calorimeter with water हो, कन्टेन्ट्स भनेको चाहिँ के हो त? यो वाटर हैन, भनेको क्यालोरिमिटर र वाटर दुवैले हिट गेन गरेको छ। सो क्यालोरिमिटरले हिट गेन गरेको mass of calorimeter, specific heat capacity of calorimeter, final temperature, यसको टेम्परेचर बढेको छ, so final temperature minus theta minus theta 2। त्यसै गरी mass of water, specific heat capacity of water theta minus theta 2 हुन्छ। सो यो कमन हुन्छ, यसलाई कमन लिनु होला। Or MS theta 1 minus theta भनेको mass of calorimeter, specific heat capacity of calorimeter MWSW theta minus theta 2 हुन्छ, थिटा माइनस थिटा 2। त्यसै गरी स्पेसिफिक हिट क्यापेसिटी भनेको चाहिँ MCSC plus mass of water, specific heat capacity of water theta minus theta 2 divided by M theta 1 minus theta हुन्छ। सो यो भनेको यो फर्मुलाबाट चाहिँ हामीले गिभन सलिडको चाहिँ स्पेसिफिक हिट क्यापेसिटी क्यालकुलेट गर्दछौँ। हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै तपाईहरूलाई निम्न गृह कार्य दिँदैछु। आजको गृह कार्यको पहिलो प्रश्न रहेको छ ड्र the Regnault's apparatus. त्यसै गरी दोस्रो, explain the process for determining specific heat capacity of solid by method of mixture. र तेस्रो, derive an expression for calculating specific heat capacity of solid by method of mixture. यी प्रश्नहरू गर्नुहोला। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूको केही सुझाव या गुनासो छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@dearwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।